त्यसै गरी गैर आवासीय नेपाली संस्था साइप्रस तथा समाजसेवी सुभाष मल्लज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली संस्थाको रोशना अर्यालज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष सुषमा पुन मगर, गैर आवासीय नेपाली संस्था पूर्व अध्यक्ष सुषमा पुन मगरज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रहरी नायक निरीक्षक संयुक्त राष्ट्र शान्ति मिसन साइप्रसको रविन्द्र गुरुङज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रहरी उपरीक्षक संयुक्त राष्ट्र शान्ति मिसन साइप्रसको मोहन मणि अधिकारीज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयुक्त राष्ट्र शान्ति मिसन साइप्रसको रमेश सिंहज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रहरी नायक उपरीक्षक संयुक्त राष्ट्र शान्ति मिसन साइप्रसको मिलन थापाज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रहरी नायक उपरीक्षक संयुक्त राष्ट्र शान्ति मिसन साइप्रसको कोमल बेलबासेज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व उपाध्यक्ष तथा वर्तमान संरक्षण गैर आवासीय नेपाली सङ्घ साइप्रसको किस्मत पौडेलज्यूलाई विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थापक अध्यक्ष नेपाल मगर सङ्घ साइप्रसको खगेन मगरज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि तथा गायक सुरेन तामाङज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राविधिक तथा वर्तमान युवा प्रतिनिधि गैर आवासीय नेपाली सङ्घ साइप्रसको विकास श्रेष्ठज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रहरी सङ्घको पूर्व कोषाध्यक्ष धनसरी थापा मगरज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा अभिभावक बिना थापा मगरज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा संस्थापक अध्यक्ष नेपाल तामाङ घेदुङ साइप्रसको नानु मोक्जाज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनप्रगतिशील मन साइप्रसको तथा सुदूरपश्चिमी सेवा समाज साइप्रसको केशव चन्द ठकुरीज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभिभावक सुधीर कुमार राईज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्यकुमार राईज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्धिजीवी तथा अभिभावक दिपेन भण्डारीज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अभिभावक त्यसै गरी रोजिना जोशीज्यूलाई अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकैचोटि सबैलाई गरिदिनु।
अहिले एकैचोटि
पालै पालो सबैलाई बसाउनु होइन।
त्यसै गरी किराँत याक्थुङ चुम्लुङ साइप्रसको अध्यक्ष सुमन्ता तुम्बाङ लिम्बूज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा गिदु साइप्रसको अध्यक्ष छिरिङ याङजोम शेर्पाज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ साइप्रसको अध्यक्ष सुमित लिम्बू तामाङज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु सभा साइप्रसको सङ्घको सदस्य सुनिता गुरुङज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेल्मो युनिटी साइप्रसको अध्यक्ष निमा डोल्मा स्याङबा हेल्मोज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनप्रगतिशील मञ्च साइप्रसको अध्यक्ष नवीन चौलागाईज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमुक्ति मञ्च साइप्रसको कोष अध्यक्ष शिला गोवारज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली जनसम्पर्क समिति साइप्रसको सदस्य सिमाना लिम्बूज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली एकता मञ्च साइप्रसको अध्यक्ष चिन्तन बुढा मगरज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उता लिन जानुपर्छ।
त्यसै गरी प्रवासी नेपाली मञ्च साइप्रसको अध्यक्ष
उयो खादा लिएर आइदिनु न, सबै कहाँ राखेँ कि? उसलाई होइन, अर्कोलाई।
के छ त?
त्यसै गरी प्रवासी नेपाली मञ्च साइप्रसको प्रमुख वा प्रतिनिधि जो कोही आउनुभएको छ भने कृपया अतिथिको लागि स्टेजमा सम्मानका लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन सेवा समाज साइप्रसको वरिष्ठ उपाध्यक्ष लक्ष्मी रेग्मीज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिदीबहिनी बचत समूह शशिकला राईज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुदूरपश्चिमेली सेवा समाज साइप्रसको अध्यक्ष रमिता चन्दज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रुबेली सेवा समाज साइप्रसको विभा विश्वकर्माज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली एकता समाज साइप्रसको अध्यक्ष खिमाना थापा मगरज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा सेवा समाज साइप्रसको उपाध्यक्ष आमा पोखरेलज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुल्मी सेवा समाज साइप्रसको प्रमुख प्रतिनिधि आउनुभएको छ भने कृपया अतिथिको लागि स्टेजमा आई सम्मान थापिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ विद्यार्थी सङ्घको प्रमुख तथा प्रतिनिधि आउनुभएको छ भने अतिथिको अतिथ्यता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एपिस्कोपी गोर्खास परिवार जितेन शाक्यज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तेग्लिया गोर्खास परिवारका जीवन गुरुङज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली गोर्खास परिवार सुरज राईज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण अर्यालज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेप्नो टिभी आत्माध्वजज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युरोप गतिविधि तथा युरोप पार्टी प्रकाश बराइलीज्यूलाई अतिथिको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै हजुरहरूलाई एउटा नृत्य गायन हरेक प्रस्तुति गरेर हजुरहरूलाई मनोरञ्जन दिने हाम्रो कलाकारहरूको नाम यस प्रकार छ। स्थानीय कलाकार ज्यूहरूको नाम अमृता मगर, साया छन्त्याल, अन्सु मगर, दिया मगर, सियाना मगर, विनिता मगर, युनिसा मगर, शिला बस्नेत, बसन्ती लामा, सरिता बराइली, छमी मगर, छिरिङ याङजुक शेर्पा, नेमा लमु शेर्पा, आङसानु शेर्पा, आङथुर्पा शेर्पा, सोनी शेर्पा, गायक गायिकामा सपना पुन र समीरजङ लामा हुनुहुन्छ। र नेपाल मगर सङ्घ साइप्रसले गरेको यो आयोजनामा सहभागी हुनुभएका सम्पूर्ण आर्थिक, नैतिक, भौतिक हरेकले सहयोग गर्नुभएका हाम्रो सहयोगी भावना भएका सहयोगी समाजसेवीज्यूहरूको नाम यस प्रकार छ। किराँत प्याथुम चोरुङ साइप्रस, किराँत रायखा Cyprus, Sherpa Kidung Cyprus, Nepal Tamang Yedung Cyprus, MS event entertainment and travel solution Subhash Malla, Lakhe creation, Chitan Sewa Samaj, Khem Lamkan Magar, Santosh Kanduwa Limbu, Sunita Chhetri, Radha Pokharel, Elia Limbu, Soni Ale Magar, Reshma Limbu, Abhishek Magar, Niru Rai, Goma Rai, Indira Magar, Moni Solu, Chintan Buda Magar, Manu Subba Limbu, Vibhas Vishwakarma, Navin Rai, Damu Magar, Shila Basnet, Narayan Basnet, Amrita Magar, Rai, Shila Kunwar, Arati Magar. आफ्नो ठाउँबाट
कि हेर्ने हो। धेरै धेरै धन्यवाद कलाकार बहिनीहरू सियाना मगर र अन्सु मगरलाई, सरी अमृता मगर र अन्सु मगरलाई। अब भने हामी फेरि पनि एउटा कौडा नृत्य हेर्छौँ है त। पुराना ती तस्बिरहरू खोल्यो नभन्नु, वा वा खोइ त, पुराना ती तस्बिरहरू खोल्यो नभन्नु, घत लाग्ने ती तिम्रा मिठा बोली बोल्यो नभन्नु, घत लाग्ने ती मिठा बोली बोल्यो नभन्नु, तिमी मेरै हौ म तिम्रै हुँ भन्छौ भने। कस्तो रे? तिमी मेरै हौ म तिम्रै हुँ भन्छौ भने आजै हुन्छ बिहे हाम्रो भोलि नभन्नु, आजै हुन्छ बिहे हाम्रो भोलि नभन्नु है त। अब भने म स्टेजमा फेरि पनि एउटा नृत्य प्रस्तुतको लागि कलाकार बहिनी सियाना मगरलाई बोलाउन गइरहेको छु। जुनी हाँसेर माया गाँसेर कृपया पिनिता मगरलाई स्टेजमा आमन्त्रण गर्न चाहे।
उहाँले भिडियोमा त राम्रै आउँछ, फोटो त
सम्पूर्ण ताली पिनिता मगर। खोइ त ताली ताली।
अनुरोध गर्न चाहन्छु शेर्पा कल्चर नृत्य।
धेरै धेरै धन्यवाद। फेरि पनि मगर माघे सङ्क्रान्ति विशेष सांस्कृतिक कार्यक्रम 2024 मगर इतिहास, भाषा, लिपि, सांस्कृतिक संरक्षण सम्वर्धन, मगरहरूको मूल मन्त्र, मगरात पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, गरिब ज्यानदार विद्यार्थीलाई छात्रवृत्ति तथा असहाय दीर्घरोगीहरूको स्वास्थ्य उपचारको लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा स्थापित मगर अक्षय कोषको लागि सहयोगार्थमा नेपाल मगर सङ्घ साइप्रसले पनि एक कोषे ढुङ्गा साबित गर्दै आज हजुरहरूको माझमा माघे सङ्क्रान्ति 2024 सांस्कृतिक कार्यक्रम गर्न सफल भएको छ। तसर्थ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत नमन व्यक्त गर्दै पुनः यहाँ सम्पूर्णलाई थोरै जानकारी गर्न चाहन्छु। सपना, सम्झना अनि निरन्तर अविरल यात्रा भन्ने एउटा पुस्तक निकाल्नु भएको छ। सो पुस्तक बेचेर उहाँले उहाँको खर्चको लागि र उहाँको परिवारको लागि होइन कि उहाँले आफ्नो हाम्रो देश, हाम्रो राष्ट्रको लागि, हाम्रो देश निर्माणको लागि वीरगञ्जमा कृषि औजार सामग्रीहरू बनाउनको लागि उहाँले वो पुस्तक बेचेर उहाँ लगानी गर्नुहुनेछ। त्यसैले हामी जहाँ भए पनि हाम्रो देश बनाइरह रहेका छौँ, रेमिटान्सले हाम्रो देश बनाइरहेको छौँ, थोरै कमाइले हाम्रो परिवारलाई खुसी पनि दिइरहेको छौँ।
अब भने म शेर्पा कल्चर ग्रुप नृत्यको लागि कृपया छिरिङ यामजुङ शेर्पा, निमा शेर्पा, आङ सानु शेर्पा, आङ फुर्बा शेर्पा र सेली शेर्पालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया शेर्पा कल्चर नृत्य सबैले ताली बजाएर साथ दिनुहोस् है।
नेपालबाट आमन्त्रित राष्ट्रिय कलाकार ज्योति मगरलाई बोलाउँदैछौँ, कृपया तयारी भएर बस्दिनु होला। अब भने समीरजङ लामा कृपया तयारी अवस्थामा रहिदिनु होला। समीरजङ लामा।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ न रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। हस्त धन्यवाद। मेरो नाम समीर जङ लामा। आज 2080 जुन सांस्कृतिक कार्यक्रमद्वारा एउटा आयोजित गरेको साइप्रसमा हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै सबै नाच्नुहुन्छ ल। मेरो गीतको बोल रहेको छ मनमगन, कसले देला धन कसले देला मन, होइन? कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला मन मलाई, कसले देला मन, कसले देला धन, कसलाई माया गर्छ तन, ए आफै ए आफै ए आफै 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 मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन। कसले देला धन मलाई, कसले देला धन, कसले देला घर, कसले देला घर, कसले देला भर मलाई, कसले देला भर, कसले देला म जस्तोलाई माया र धर, ए आफै ए आफै ए आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन।
म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन।
टल्लै। तर होइन, यसरी आफ्नो सिधै बस्नुपर्ने हो नि।
पहिलो भेटमै के साह्रो हेर्या कपै छ सबै चिज मन पर्या, कपै छ सबै चिज मन पर्या। सुर्खेत बुलबुले जाउला नाचौँला मादलको तालैमा, सुर्खेत बुलबुले जाउला नाचौँला मादलको तालैमा, सुर्खेत बुलबुले जाउला नाचौँला झाँक्रीको तालैमा, नाचौँला मादलको तालैमा।
Thank you. है यस्तो भइरहेछ कि पुरै ब्ल्याङ्क छ है। ओके, I'm so sorry है, मान्छेको बडी हो, भइहाल्छ हुन चाहिँ। तैपनि मलाई खासमा अहिले चाहिँ I'm so nervous है, नर्भस भइरहेको छु। केही पनि हुन्छ नि, यस्तो झिलिमिली भइरहेछ, केही देखिरहेकै छैन टाइपको हुन्छ नि। अनि जसो तसो हुन्छ स्वीकारिदिनु होला है, I'm so sorry, माफ गर्नु होला। मेरो पनि जिन्दगीको पहिलो पटक हो, म यस्तो सिचुएसनमा हुन्छ नि, रुगाखोकी ज्वरो हुँदाखेरि पसिनै पसिना भएर हुन्छ नि, किनकि मलाई तपाईँहरूसँग भेट्नलाई एकदमै एक्साइटेड थिएँ म है। अनफर्चुनेटली अलिकति चिसो चिसो मौसमको कारणले गर्दाखेरि अब चाहिँ हजुर सोल्टिनीहरू, I love you, I love you so much, I love you मेरो प्यारो प्यारो नेपाली दाजुभाइ दिदीबहिनीहरू। र मलाई तपाईँहरूको हौसला एकदम खाँचो छ भन्दै अब चाहिँ म यो गीत गाउँछु है, सँगसँगै गाउँ। तल पनि पिरालो, अब तपाईँले साथ दिनु भयो भने मात्रै म गाउन सक्छु जस्तो लागिरहेको छ। तल पनि पिरालो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। ढाडे बिरालो भन्दा त्यति मजा आउँदैन कि, मजा चाहिँ सेक्सी बिरालो भन्दा आउँछ। जस्तै होइन, तल पनि बिरालो माथि पनि बिरालो, तल पनि बिरालो माथि पनि बिरालो, छोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब सबैजना सेक्सी बिरालो बनाउनु त, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। ओके, ढाडे बिरालो गीत बजाउनुहोस् त, यसो रमाइलो गरौँ। अलिकति लाउड गर्नुहोस् न।
अनि एकछिन एक्सर्साइज पनि गरौँ, सन्चो भइहाल्छ नि। अब चाहिँ होइन, सँगसँगै गाउनुपर्छ। अब म धेरै चाहिँ नपढ सक्दिनँ होला। नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कादिउँला, उही मुलाको सिन्की उही मुलाको चना जालमा परेका पाउला, जालमा परेका पाउला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, हे I love you भन। ओके, म्युजिकमा I love you खेलौँ है त। माघे सङ्क्रान्ति पनि दसैँ तिहार जस्तै वान अफ हाम्रो ठुलो चाड हो, लोसार हुन्छ नि, दसैँ तिहार जस्तै होइन। सो एकचोटि जिन्दगीलाई तिहार दसैँ जस्तै गरेर सेलिब्रेट गरौँ। उइमुलाको सिन्की स्वीकार सिके सबजना सँगसँगै आउनुपर्छ है त। I love you too. Thank you, DJ. म गाउँछु नि, हजुर गाउँछु। त्योभन्दा अगाडि सबैजनाले भन्नुपर्छ I love you too baby. फर्स्टमा है तपाईँहरू प्रति म एकदम धेरै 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 नै आभारी छु है। फेरि पनि एकचोटि यस्तो सोचे जस्तो भइरहेको छैन, तै पनि I'm so sorry, म ट्राई गरिरहेछु। अब यो गीतमा चाहिँ तपाईँहरू सबैजनाले आफै भन्नुपर्छ। ल एकछिन ट्राई गर्छु त म। यो गीतमा चाहिँ उठ्ठो बसेर डान्स हान्छु म। कालो गए गोरो आउँछ, गोरो गए कालो, च्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो। अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। अब म जस्तो सोल्टिनीलाई चाहिँ जाली रुमाल भए पुग्छ। अरूलाई जस्तो तपाईँहरूले नेपालमा आइफोन पठाउनु पर्दैन, ल्यापटप पठाउनु पर्दैन, क्यामेरा पठाउनु पर्दैन, गुच्चीको ब्याग, अर्मानीको पर्फ्युम पठाउनु पर्दैन है। माया भएपछि जाली रुमाल नै काफी हुन्छ। सो जाली रुमाल दिन लागेको मेरो सोल्टीहरू र जाली रुमाल लिने मेरो सोल्टिनीहरूको लागि यो गीत जाली रुमाल सोल्टीलाई बैना भो। सुनकाली गीत उठेपछि डान्स हान्नुपर्छ अब चाहिँ। सबजना हल्ला चाहिए।
ज्योति बेबी हुन्छ, ज्योति बेब्स पनि हुन्छ, ज्योति डार्लिङ हुन्छ, ज्योति दिदी भन्ने त मेरो आफ्नै भाइ छँदैछ रोल्पामा। हजुर के हजुरले के खिच्दै हुनुहुन्छ? त्यो बसेर खिच्नेहरूलाई फेरि मैले अहिले त्यहाँ सन्डेहरू फेरि है, खासमा क्यामेराले खिच्ने होइन नि, आँखाले खिच्ने हो कि। आँखाले खिच्यो भने कसैले देख्दैन, तपाईँको गर्लफ्रेन्डले पनि थाहा पाउँदैन, तपाईँको बुढीले पनि थाहा पाउँदैन। तपाईँहरूको क्यामेराले खिचेको फोटो बुढीले थाहा पायो भने के भन्छ? ए ज्योति मगरको फोटो खिचेर आएको भनेर नि। साइप्रसको यस्तो चिसोमा त्यो तातो ओछ्यानमा नफेर्दा थाहा पाउनुहुन्छ। खासमा मलाई छ नि यस्तो रुगा खोकी ज्वरो किन आएको थाहा छ? अब यस्तो चिसो मौसम छ, नेपाल हो होइन, अब 24 घन्टा हिटरमा बस्न पाइँदैन, भ्याउँदैन, औकातले भ्याउँदैन, बत्ती छैन नेपालमा होइन। अनि न त ओढ्नको लागि दुईटा सिरक छ, न सिरकभित्र दुईटा हुन पाया छ। सो यो हिउँद लाग्दाखेरि नि, यो विन्टर लाग्दाखेरि हामी जस्तो सिङ्गल केटाकेटीहरूलाई गाह्रो छ कि रुगा लागिहाल्छ। सोल्टिनीहरूको पनि पीडा त्यस्तै हो होइन त? अलिअलि चाटमा गफ हान्ने हान्छ होला सोल्टिनीहरू पनि। सोल्टीले फेरि उतापट्टिमा चारजनालाई तपाईँलाई जस्तै च्याट गर्छ, याद गर्नु होला फेरि है। अनि साइप्रसबाट नेपालतिर बेबी खाना खायो भन्दा अँ खायो बेबी, म त सुतेको भनेर तपाईँको फोन अफ गरेर ठमेलको एलओटीतिर गएर हुनसक्छ है। त्यसैले लामो दूरीको माया लाउने होइन, नजिकमा लभ गर्ने, हेरिराख्ने के गर्छ भनेर है। सकभर त साङ्लाले बाँधेर राख्ने हो, नत्र भने जति बेला यतिकैमा नेपालमा केटी जति बेला जसले पनि झ्याप हानिदिन सक्छ होइन। त्यो भएर आफ्नो आफ्नो बोयफ्रेन्डलाई, आफ्नो आफ्नो बुढालाई सबजना साङ्लाले बाँधेर राख्नु होला, खुला नछोडिदिनु होला। फेरि ज्योति मगरहरू खाली छन् भन्दै म यसरी बोल्दाखेरि नि बहिनी के भयो, 18 वर्ष पुगेको छैन त बेबी त। आमामामामा। अनि सुन न बेबी, त्यो वाला किसीले बच्चा जन्मिँदैन त, त्यो त पुरै त्यो कुखुरी लभको लागि मात्रै हो। I love you भन्ने इमोजी पठाउने, गर्ने होइन। हाम्रो अलिकति लेभल बढिसक्यो कि। ओके, खासमा म यसरी बोल्दाखेरि नि मलाई धेरैजनाले त कस्तो ज्यात्रो छस् भन्नुहुन्छ कि, अनि तँलाई कस्तो लाज लाग्दैन है बोल्न भन्नुहुन्छ कि। मलाई बोल्न लाज लाग्दा पनि लाग्दैन। लाज किन बाबा, बाबाले लाज पचाएर त म जन्मेको हो। कहिलेकाहीँ मेरो आमाले मलाई गाली गर्नुहुन्छ होइन, तँलाई त्यस्तो दुःख गरेर पाएर अहिले छाडा बोल्छ, के के गर्छ, मलाई दुनियाँले के के भनिसके, त्यस्तो दुःख गरेर 9-9 महिना कोखमा राखेर दुःख गरेर जन्माएको भन्नुहुन्छ। जन्माउँदाखेरि त दुःखै भयो, मलाई पनि थाहा छ, तर उहाँहरूले पनि पाउँछु भनेर पाएको चाहिँ होइन है। By the way, emotion control गर्न नसकेर रमाइलो गर्दा गर्दै हामी आएको हो। अनि खासमा म फेरि आमातिर जानु पनि म बाउतिर गएछु कि बानी बेहोरा सबै। अहिले पो बजाउँछ सोल्टी, यत्रोको चाहिएको थियो अघिदेखि सानो बजाउँछ, बिहेको पार्टीको भन्दा नि खतरा छ फेरि साउन्ड फेरि। अनि म चाहिँ मेरो बाउ जस्तिरै गएछु कि, मेरो बाउ रोल्पा, अनि हाम्रो महासचिवज्यूको घर पनि रुकुम, यता यता हामी यसरी दिदी पनि हुन्छ नि रोल्पा माउली रुकुमको हुनुहुन्छ है। सो हाम्रो रोल्पा रुकुममा चाहिँ रमाइलोको लागि त्यहाँ न सिनेमा हेर्न पाइन्थ्यो, न त्यहाँ गाडी चढेर कहीँ जान मिल्थ्यो, न घुम्ने ठाउँ थियो, केही पनि थिएन। रमाइलो गर्ने भनेको एउटै कुरा हो, दुईवटा कुरा, कि त रक्सी खानु पर्यो होइन, कि त केटीहरूसँग छोटी बस्नु पर्यो।
छोटी बस्ने भनेर तपाईँले बुझ्नुहुन्न होला, छोटी बस्ने भने डेटिङ गर्ने, डेटिङ गर्नु पर्यो, नत्र भने उही हो घरमा जाने बुढीसँग रमाइलो गर्ने, रमाइलोको नाममा। अनि पहिला पहिला बच्चा किन धेरै जन्मिन्थे त भनेको चाहिँ मनोरञ्जनको साधनहरू केही पनि थिएन कि, त्यही एउटै मात्र थियो कि घरमा होइन। अनि वर्षै पछि बच्चा पाएको पाइने है। हो यस्तै रमाइलो गर्ने क्रममा नि त्यो मेरो बाउ चाहिँ अब जड्या, नम्बर 1 जड्या के रोल्पामा। अनि बिहानै पनि रक्सी खाएर बस्ने, दिउँसै रक्सी खाने, राति नै रक्सी खाने। अनि त्यो रात छ नि, त्यो रात जुन रात चाहिँ म मेरो बाउको पेटबाट आमाको पेटतिर जाँदै थिएँ होइन, त्यो रात पनि मेरो बाउ झ्याप थियो कि, तर मलाई जान चाहिँ मन थिएन। आमाको पेटमा भन्दा बाउको पेटमा बहुत रमाइलो थियो। माथिबाट थरी थरीको रक्सी आउँथ्यो, कोदोको, मकैको, गहुँको, भातको, कहिलेकाहीँ चाहिँ बाहिर बजारतिरको हुस्की भोड्का आउँथ्यो होइन। अनि चिकन चिल्ली, छोइला, सुकुटी, अजिब अजिबको मिठो मिठो खानेकुरा आउने क्या बाउको पेटमा हुँदाखेरि। आमाको पेटमा गएपछि खालि दाल भात तरकारी मात्रै दिक्क भने होइन। अनि जानु चाहिँ मन थिएन, मेरो बाउले इमोसन कन्ट्रोल गर्न नसकेर पठाइहाल्यो। अनि बाउ पनि झ्याप, बाउ सँगसँगै म पनि झ्याप होइन, बाउ छोरी पुरा झ्याप कि। तर त्यस्तो झ्याप हुँदाखेरि पनि रेस लगाएर दौडेर त्यो लाखौँ करोडौँलाई पछाडि छोडेर आमाको पाठेघरसम्म पुगेर सक्सेस भएको त म एकजना हो नि त। अनि हुँदैन त झ्यात्रो, म त रक्सी खाएर बाउको पेटबाटै रेस लगाएको मान्छे हो कि। त्यसैले मलाई त कस्तो ज्यात्रो छस्, त कस्तो बोल्छस् भन्ने मान्छेहरूको लागि मसँग हुन्छ नि जवाफ छ कि। चान्छु नि कोका हो र अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। ओके, जीवन बाबुकी छोरी स्वीकार गीत सबजना सँगसँगै आउनुपर्छ है त।
बल्ल मलाई होइन, यो वर्ष मात्र फिल भयो कि मलाई चाहिँ बिहा गर्नुपर्छ भनेर। चिसो पनि a big fan, thank you, I love you. ल तर त्यसरी पछाडि बसेर भन्नु हुँदैन, अगाडि नै बसेर भन्नुपर्छ नि। ओके, अब चाहिँ म तपाईँहरूलाई अर्को गीत सुनाउनुभन्दा अगाडि सानो कुरा राख्छु है त। खासमा मलाई एकदमै हुन्छ नि गुन्यो चोली सारीमा सजेर टक टक हुन्छ नि, अलिकति शर्मिली टाइपको लजावती टाइपको बन्न मन हुन्छ कि होइन, तर पर्फर्मेन्स गर्नु अलिकति गाह्रो हुन्छ है। ओ thank you so much,
यो सबैमा नमस्कार। यो मैले गिफ्ट चाहिँ दिन लागेको साइप्रस एकता नेपाली एकता समाजले पठाउनु भएर मैले थोरै समय लिएँ, त्यसमा क्षमा प्रार्थी छु। सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति।
धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much Nepali Ekta Samaj. खासमा मैले सुनेको, मलाई प्रीति आलेले भनेको है, प्रत्येक देशमा एक अर्का सङ्घ संस्थाहरू एक अर्कासँग एकदमै मिल्नुहुन्न होइन, एउटाले प्रोग्राम गर्दा अर्कोले चाहिँ विरोध गर्नुहुन्छ। साइप्रस मात्रै त्यस्तो ठाउँ हो जहाँ मगर समाजले गर्दा अरू समाजहरू पनि आउनुहुन्छ, अरू समाजले गर्दा सबैजना जानुहुन्छ होइन। मैले सुनेको कुरा एकदमै खुसी लागेको छ मलाई।
यो चाहिँ हाम्रो साइप्रस नेपाली एकता समाजको अध्यक्ष खिममान थापा मगर हुनुहुन्छ। उहाँले चाहिँ मलाई निरुजी गएर तपाईँले यो गिफ्ट लिनुहोस् है भनेर चाहिँ मैले हस्तान्तरण गरेको छु। सबैलाई धन्यवाद, माफी चाहन्छु। Thank you.
Thank you दिदी, thank you so much. Ekta Samaj साइप्रसलाई पनि, नेपाली एकता समाज साइप्रसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले हाम्रो नेपालीहरू छ नि, सङ्घ संस्था पनि यति राजनीति घुसिसकेको छ जताततै होइन, फलानु काङ्ग्रेस, फलानु एमाले, फलानु चाहिँ घन्टी, त जेसुकै भए पनि हामीलाई घन्टीको मतलब होइन। तैपनि मलाई प्रीतिले भनेको, अनि साइप्रसमा चाहिँ एकदमै सबैजनाको एकता एकदम राम्रो छ भन्नुभएको थियो, देख्न पनि पाइयो। त्यसमा चाहिँ तपाईँहरू सबैजनाको हात छ है। हामी सबैजना तराई पहाड हिमाली, हामी सबै नेपाली, हामी नेपाली एक नै हौँ जहिले पनि। सो यसरी यस्तो सङ्घ संस्थाहरूमा राजनीति घुस्नु हुन्छ जस्तो लाग्दैन मलाई पनि। सो धेरै नै खुसी छु यो अपर्च्युनिटीको लागि। म मगरसँग आफै मस्किन्छु, म आफूलाई आफै राम्रो लाग्छ। कति धेरै मान्छेले सजेसन गर्नुपर्ने, ओ तँलाई त गुन्यो चोली सुहायो नि, ओहो तँलाई त साडी सुहायो नि, अलिकति ड्रेसदेखि अलिकति माथि सार त, तिघ्रादेखि अलिकति तल सार त, उनीहरूको लागि लगाइदिए जस्तो के मलाई आफ्नो लागि लाग्यो है। र मेन पोइन्ट भनेको चाहिँ छोटो लाउनु भनेको चाहिँ केटी मान्छेहरूले नै हो कि, सुहाउँछ, सेतो हुन्छ, चिल्लो हुन्छ होइन, लाउँदा पनि चिटिक्कको देख्छ। केटा मान्छेहरूले हो कि लामो लाउने, केटा मान्छेको स्किन कस्तो हुन्छ, खस्रो न खस्रो हुन्छ, जिउभरि भुट्ला उम्रेको हुन्छ।
त्यसैले केटीले छोटो लाउने हो, केटाले लामो लाउने हो कि? सोल्टीहरू फेरि नेपालमा गएर झ्याप भएर फेरि त्यो प्यान्ट खोलेर बाटोमा पिसाब फेर्ने होइन, फेरि एकदम कुरूप छाला देख्छ केटाहरूको है। त्यस कारणले गर्दाखेरि उहाँहरूको लागि मैले गीत मैले आफ्नै लागि बनाएको है। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। अब म त नाच्ने हो, म भन्छु छोटो सारीमा, तपाईँहरू भन्नुहोस्। आज मलाई आवाज खास साथै दिएको छैन, तर तपाईँले साथ दिनुहुन्छ मलाई थाहा छ। सो छोटो सारीमा भन्ने पालो चाहिँ तपाईँहरूको है त। म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। ओके, लास्ट सङ म त नाच्ने छोटो सारीमा बजाइहाल्नु न अनि। म त नाच्ने लेखेको छ। सोल्टी फेरि गीत सकिने बेलामा टुवा पऱ्यो भने म त नाच्ने हो लेखेको छ।
पहिलो गाडी बाँकी छ है, पहिलो गाडी।
छोटो छोटो सारी मेरो हातमा सुनको बाला, कुरा काट्ने काकिरन्छ मेरो आफ्नै चाला। हो कि होइन? नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो। मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो, हो कि होइन? मेरो आफ्नै स्टाइल छ, मेरो आफ्नै पन छ, बालै भोर दुनियाँले के के भन्छ भन्छ, हो कि होइन? म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो। मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो, हो कि होइन? यो मन मेरो चुलबुल हुन्छ साइप्रस आउँदाखेरि, अझै गरौँ डेटिङ सेटिङ के हुन्छ खै फेरि, हो कि होइन? म त नाच्ने हो छोटो लास्टसम्म बजाइदिनुहोस्। यो गाना चाहिँ हामी सघाउँछौँ। के पछाडिबाट ठिकै छ त?
श्री भोगमाया मगरज्यूलाई हार्दिक अनुरोध गर्दै अहिले भने म भने बिदा हुन चाहन्छु। Thank you so much everyone. Thank you once again.
Thank you बहिनी। अब कार्यक्रम सकिसक्यो अनि धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस माघे सङ्क्रान्ति विशेष सांस्कृतिक कार्यक्रममा का अध्यक्ष ज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरू साथै यस कार्यक्रममा उपस्थित विभिन्न सहरबाट आउनुभएका सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद। विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि माघे सङ्क्रान्ति विशेष सांस्कृतिक कार्यक्रम मगर सङ्घ केन्द्रीय समितिद्वारा स्थापित मगर रक्षा कोषको लागि सहयोगार्थ हुने कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। विशिष्ट अतिथि, विशेष अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरू साथै यस कार्यक्रममा सहभागी सम्पूर्ण लाई नेपाल मगर सङ्घ साइप्रस परिवारबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अन्तमा यस माघे सङ्क्रान्ति विशेष सांस्कृतिक कार्यक्रमलाई सफल बनाउनका लागि अहोरात्र लागिरहनुभएका आर्थिक, भौतिक तथा नैतिक सहयोगी सम्पूर्णमा आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग साथको अपेक्षा गर्दै विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल अनि भाइबर बस साथी चाहिँ आफ्नो।